94 to Piccadilly Circus.
Probably extended their pressing button.
ओहो, मान्छे के साह्रो हो। आमामामामा। आज बुधबार। बाफ्रे बाफ्रे बाफ्रे, यो क्रिसमस लाइट हेर्न आएको त होला नि त। झरे कुनमा केमा रे, कुन स्टेसनमा? हेलो नमस्ते, आज पनि फुडी कुसुम भ्लगमा सबैजना स्वागत छ। आज त म पिकाडिली सर्कसमा आएको है घुम्न। छोरीको आज यता आज अफिसमा आएको छ नि त यतै काम। मम्मी आउनु, म 6 बजे ए 5:30 बजे छुट्टी भएर त्यहीँ भेट्छु भनेको छ क्या। अनि पिकाडिलीमा सर्कसतिर अनि म चाहिँ अलिक छिटो आउनु पऱ्यो भनेको त ढिलो भयो कि। बुढोले फेरि सेफर बिचमा झारिदिन्छु भने त भनेर झन् बुढोले कुरेको घरै 3:45 भयो थियो है। आउँदा ठिकै भयो, सेफर रुममा झारिदिनु भयो, त्यहाँबाट बसमा आएको कि म। यस्तो हे यो क्रिसमस लाइट पनि हेर्ने भनेर आएको के। रिक्सा हेर्न, रिक्सा। लु रिक्सा पनि रेडी छ है। अन्त कति राम्रो। वा के रहेछ हेर्न जानु पर्यो। वा क्रिसमस ट्री पो रहेछ। हाई, हेलो। के रहेछ हो? वाह, कति राम्रो भाइ। के रमाइलो नि त। वा के रमाइलो। अहिले उताबाट आउनु पर्ने रहेछ, बल्ल देखेछ। उल्टो भएछ क्या, उल्टो भएछ क्या। के रमाइलो है। वा के रमाइलो। ए मान्छे कति हो रे, शनिबार आइतबार कति भिड भयो होला है। मेन त्यो मान्छे आकारको चाहिँ बत्ती नबलेको के, त्यो पनि बोल्नु पर्ने है। ठ्याक्क म पिकाडिली सर्कसमा आइपुग्यो। छोरीले फोन गरेको, फोनै उठाइन।
स्क्रिन त्यो पिकाडिलीको स्क्रिन। सोभिनियर के ल। अब यी सुँगुरको थाइहरू झुन्डाइराखेको छ त त्यहाँ त। के रहेछ, जानु पऱ्यो। कति राम्रो रहेछ है। आहा, अन्त कति राम्रो सजाएको। आहा, खानेकुरा पो रहेछ त, रेस्टुरेन्ट। न कति राम्रो नि त। त ओरिजिनल मोतीको मालाहरू होला न, अन्त डायमन्डहरू होला है, थाउजन्ड थाउजन्ड पर्नेहरू होला है। बाफ्रे बाफ्रे, अन्त प्योर डायमन्डहरू होला है। आम्मा, कति महँगो महँगो सामानहरू हो। ओहो, कता निस्केँ म त फेरि, अहिले त हराउनु त होइन। किनभने यता त होटेलै होटेल रहेछ, यतै जान्छु हौ। ल, कहाँदेखि कहाँ आइपुग्यो है। यिनीहरूको त अनि क्रिसमसै आयो चाँडै, डिसेम्बर 24, 25, 26 होइन, मेन त 25मा होला है। ल हेर्नु त कति राम्रो सजाएको। उता त नजाम भयो, अहिले फेरि हरायो भने बर्बाद हुन्छ। उल्टो बाटो हिँड्यो भने फेरि कता कता पुगिन्छ। यहीँ आइपुगेँ कि छोरीको छुट्टी भयो अरे, सबभन्दा सजिलो यहीँ आयो भने सजिलो हुन्छ नि त, अरू टाइममा त कता हो कता हराउँछु कि भनेर यहीँ आऊ भनेछ कि, सबभन्दा सजिलो यहीँ आउँछु भनेछ कि। छोरीको चाहिँ ट्रेनमा आउँछु भनेछ। छोरीले फेरि उहाँ टावर ब्रिजतिर जाने भनेछ कि, त्यो साथीको त्यो टावर ब्रिजको छेउमा साथीको रेस्टुरेन्टको स्टल राखेको छ नि त, फुड स्टल, त्यहाँ जाऊँ भनेछ कि छोरीले। जान्छु होला भ्यायो भने हेरौँ। 2-4 मिनट तल जानु पऱ्यो, तलतिर, अनि फर्केर आउँछु। लास्ट इयर के पिकाडिली सर्कस आएको, यही बुढा र बुढी आएको थिएँ त्यतिखेर पनि, नोभेम्बर हो कि अक्टोबरमा आएको थिएँ। अनि यहीमा घुम्न आउने भनेर, यो एमएनएममा आउने भनेर आएको, पिकाडिली सर्कस झरेर त्यही सिधै यता आयो भने 5 मिनट पनि नलाग्दो रहेछ। ए पत्तै नलाएर है रिक्सामा आएको, यहाँ झारेको 20 पाउन्ड लियो गाँठे। उयो रिक्सामा चढेको क्या हामी, रिक्सा पनि चढेन, यहाँ अनुभव पनि लिउँ भनेर चढेको त 20 पाउन्ड लिएको के, यहीँ झार्दै थियो के। ल अहिले त धेरैको धेरै छ। योभन्दा अघिल्लो पनि म एक्लै आएको थिएँ कि घुम्न, पछि त आज अहिले पनि आएको के। छोरी अझै 10 मिनट जति लाग्छ। सरी सरी, भयो जान्न, कति जाने हो, टाइम पनि छैन फेरि घुम्दा के अरे, फेरि छोरी आइहाल्यो नि। यता कति रमाइलो छ क्या है। ओ त्यहाँ रमाइलो हुन्थ्यो, यहाँ कताको के रहेछ? जाउँ कति अलिक फुत्त फुड स्टलको के के हो दोकानहरू होला है, फुड स्टलहरू छ होला है।
फ्री हो कि के हो? फ्री इन्ट्री भए त जानुहुन्थ्यो। Christmas in Leicester Square live shows Christmas food and bar गरे जानु पऱ्यो के त फ्री रहेछ भने त हेरौँ न। ल हेर्नु त है। ल आज पनि सोलो। ए कति रमाइलो। फ्री हो कि के हो? स्ट्याम्प पनि लगाएको छ, म त स्ट्याम्प पनि लागेको खै। ल वाउ मिठाईहरू नि त। ए कति रमाइलो हो के। फुल स्टल हो। लु के रहेछ त यहाँ? यहाँ त वाउ झिलिमिली झिल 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 गरेर। ल नि त प्यानकेक्स। नमस्ते। ए हो ल thank you. ल नि त आउनु नि त, आइहाल्नु भाइ। यहाँ बहिनीले भेट भयो कि? कहाँबाट आउनुभएको?
हामी स्टोनबाट।
मेन स्टोनबाट।
मेरी स्टोन।
मेरो हजुर मेरो भिडियो हेर्नुहुन्छ र यहाँ दाइ यहाँ दिदीले। ल thank you है, thank you. हजुर त्यो ल आउनु नि त, तिनजना सँगै आउनु त, आउनु नि दिदी। ल thank you है, मेरो भिडियोहरू एकदम हेर्नुहुन्छ अरे है। ल thank you दिदीहरूलाई, thank you thank you. ल thank you हजुर। फेरि कस्तो खुसी लाग्यो कि त्यो दिदीहरूलाई म मेरो भिडियो हेर्नु हुँदो रहेछ। यो खानुहुन्थ्यो है, कस्तो मिठो हुन्थ्यो होला है, आगोमा कोइलामा पकाएको। मागेर जान्दैन है। फर्किनु पर्यो, भरे फेरि हरायो भने बर्बादै हुन्छ। अरू चिज जताबाट आएको थियो त्यतै फर्किनु पर्यो। यहाँसम्म पुग्दै ठिकै ठिकै हुन्छ ल टाइम है। कति रमाइलो, कति रमाइलो। यताबाट जानु पर्यो अहिले त। ए यो चाहिँ ह्यान्डमेड साबुन होला कि? ए चिज पो रहेछ, मेरो साबुन भनेर, सरी सरी साबुन पो भनिरहेको म त। कति राम्रो ब्यागहरू, ब्यागहरू कति राम्रो राम्रो है। टाइम रहेछ, फेरि पस्नु पर्यो। टाइम रहेछ, टाइम रहेछ। कतिचोटि आउनु हो लु। अब त फेरि फेरि आइन्छ कि आइन्न न। के भेट्टाए भेट्टाए, आइज आइज
दुईजना म्याचिङ म्याचिङ भएर आएको।
आइसक्यो। हो नि त। लु कहाँ जाने हो?
फेरि अर्कै ज्याकेट लगाएर आउनु।
त्यसो नभन्न ल।
मलाई यस्तै ज्याकेट चाहियो क्या युनिक्लोमा।
यो त युनिक्लोमा किने होइन नि, एमएनएसमा।
युनिक्लोमा हेरौँ न, कहाँ छ युनिक्लो?
ए युनिक्लो उयो माथि यता पनि छ, जाने नजिक नजिक अलि माथि नै जानुपर्छ।
उतै छ, नजिक छ होइन?
लु जाने, ल फोन, ल भाग्नु भाग्नु।
ल यता त फोन हेर्दै ल जाउँ।
सेन्ट्रलको बिचमा फेरि कहाँ चल्यो भयो? सरी। यही बिल्डिङ पो रहेछ मेरो ठुलो, म यहाँ काम गरेको त पहिला सेकेन्ड जब है। अहिले त फेरि त्यहाँबाट छोडेर अर्कै ठाउँमा हो कि। मिस गरेछ, के मजा आउँछ भने त यो स्क्रिन ठ्याक्कै देख्छ। म त हेरेँ यतातिर कता पो भनिराखेको, यता पछाडितिर यता पनि छ, यता यता म जाने यता हो के 94।
के त हो युनिक्लो?
अहिले 5 मिनट त हिँड्नु पर्ला नि, 3-4 मिनट। अँ के म्युजिक घन्काएर कपिराइट आउँछ। फेरि यहीबाट जाने गयो के आमा छोरी। ओहो यिनीहरूलाई जाडै नभएको।
युनिक्लो राइट लेफ्ट हो कि राइट? अलिअलि भित्र पस्न। लेफ्ट हो कि राइटमा युनिक्लो? स्टेसनबाट निकै हिँड्नु पऱ्यो नि त। हात त्यसो नगर्नु अहिले, गाडी छुन्छ अहिले फेरि। अलि बिच बिचमा हेर्नुहोस्। र पनि त्यसो नगर्नु भनेको कि गाडीहरू लाग्छ अहिले हातले।
ल, म त अक्सफोर्ड सर्कसमा झरेर हिँड्दै आउनु पर्ने रहेछ। अक्सफोर्ड छोडेर नेक्स्ट हामीले केमा झरेको? अक्सफोर्ड, अक्सब्रिज रे फेरि अक्सफोर्ड। लु युनिक्लो, युनिक्लो, सरी है मेरो प्रोनाउन्स। ओहो, यहाँ पो थरी थरी जगेटहरू यस्तो राम्रो राम्रो पाउँछ, यस्तो महँगो पनि, तर बाउ लाग्यो मलाई। यो कति राम्रो छ नि त। ए, अहिले त 69मा भएछ है। 69 त सस्तो माथि, पहिला कति थियो? ए, के के हो? ए नि लै लै, म पनि हेर्नु पऱ्यो छोटो ज्याकेटहरू। कति राम्रो राम्रो होइन यो ज्याकेट, होइन कति राम्रो यो ज्याकेट। यो त कति छ होला? 150 त छ होला यो त। 110 रे, 150 त होला भनेको नभन्दै 159 के। तर क्या न्यानो हुन्छ होला है। मेरो यो छोरीको झोला के 10 केजी त होला भाइ। कति गरुङ्गो हो। पसिना आएको है, कस्तो हिटर लगाएर रहेछ, गरी भएर नि त चिटचिटै पसिना आएको, चिटचिटै पसिना आएको भाइ। अब हामीले चाहिँ केही पनि लिएन है। ज्याकेट भन्यो, ज्याकेट अति भुक्क भयो अरे। अब टावर ब्रिज जान्छौँ हामी न, टावर ब्रिज होइन दानी?
लन्डन ब्रिज होइन, लन्डन ब्रिज।
लन्डन ब्रिज, लन्डन ब्रिज भन्छ कि टावर ब्रिज भन्छ त्यसलाई? हो र, लन्डन ब्रिज फलिङ डाउन, त्यहाँबाट त आउँदैन फेरि। कति रमाइलो, कति रमाइलो। ल ठुली, ल आइज। अब एक वर्ष कुर्नुपर्छ यहाँ आउन त, एक वर्ष होइन अब 2 वर्ष आउन्न। के रहेछ? Let your spirit fly away. आची, पिकाडिली सर्कस स्टेसन यही हो? ए बा, यो नदेखेको लास्ट इयर के यो माथिको दोकानेले के इन्डियन हो नि त, इन्डियन अब के हो, एसियनै हो नि त। आमा, हामी त ट्रेन स्टेसन यो नदेखेर ट्रेन स्टेसन कहाँ हो भन्दा नि नदेखाएका, नदेखेको थाहै छैन भन्ने भाइ, यही रहेछ भाइ। अब त थाहा पाएँ भाइ बल्ल ट्रेन स्टेसन पिकाडिलीको। ए नि ल, त्यो त्यस्तो नभनिदिने भाइ, त्यसले त्यहीको त्यही देखेन जिस्काएको के भनेर होला नि। ए आमा, यही पो रहेछ। ए हामी चाहिँ अन्डरग्राउन्ड त्यो बाटो भनेर के नानु, सबवे भनेर। कति भिड। लु मेरो बडीगार्ड है, अब टक्क ब्याग प्याक बोकेर आएको छु। डेन्जर छ डेन्जर, के गर्ने। कता हो अब? अब त सक्छु है ट्रेनमा भाइ। छ्या, ट्रेन स्टेसन लास्ट इयर बुढो र म, ए आमा, ट्रेन स्टेसन नभेटाएर पिकाडिली सर्कस।
मलाई पनि थाहा थिएन नि बिहान।
बिहान कति बजी उठेको? 6 बजी उठेको। लु अब त सिक्नु पऱ्यो भाइ ट्रेनमा न, सधैँ छोरीहरूको भरमा भएन। पैसा दिए है बिचरा। ए 3 पाउन्ड, आमा 3 पाउन्ड त धेरै भयो नि त हो। 3 पाउन्ड त धेरै भयो है, दिनेले दिन्छ नि त है। गरिब हो जाडो छैन नि त हिजो अस्ति जस्तो। आज त एकदम न्यानो छ क्या। थाहा छ वेडनेसडेबाट -1 डिग्री है छ। 4 हो कि 5 डिग्री छ।
खै यो महिनाको लास्टमा सायद उस पर्छ भन्दै थियो।
लु आयो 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 ट्रेन आयो। ए आमै कति भिड हो। ल झऱ्यो झऱ्यो झऱ्यो, एक स्टेसन उता त हो। ए कति भिड हो, कति भिड हो, कति भिड हो, कति भिड हो। समात्नु पर्छ क्या यस्तो। कता कता जाने ल, यता पनि छ, यता पनि छ। हामी चाहिँ त्यो पछाडिबाट आएको है। ल आज पनि सही एक्सर्साइज हुने भयो अनि भिडियो पनि 1 घन्टा हुने भयो। लु हो, फेरि माथि आएर फेरि तलतिर झऱ्यो। आमा कति हिँड्नु पर्ने है। आमा गरियो हेर्नु न, पसिना आइसकेपछि फेरि। अनि कहाँ जाने? लन्डन ब्रिज। ठ्याक्कै आउने, 1 मिनट पनि बस्न पाएन। 8 मिनट कुर्नु पर्थ्यो। ल एकछिन बस्छु भनेको त ठ्याक्कै सिट पाएँ के। अब 4 स्टेसन उता झर्ने रे, ठिकै भयो। त्यहाँ बस्न लाग्यो भने त भए हिँडेको नि 3 घन्टा त बढी भयो होला, 3.5 घन्टा भयो होला हिँडेको। भिड त मान्छेको। ल लन्डन ब्रिज आयो, लन्डन ब्रिज झऱ्यो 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 झऱ्यो। Way out. ओ हो टिक टक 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 टक। खै खाली छ त यहाँ त। ए लामो स्केलेटर आयो, स्केलेटर खै के भन्छ के भन्छ है। ठुलो आज त 1.5 घन्टैको होला है गाँटे यो भ्लग त। अन्त साइकल कस्तो मजाले ओ ग्रुप ग्रुप। आहा है, कता जाने हो? कस्तो मजाले साइक्लिङ गऱ्यो नि त साइकलमा। लन्डन ब्रिज ओपनिङ त बाबै 1836 भनेपछि कति वर्ष भयो? 200। ए सरी, कति वर्ष हो? ए आमा, फेरि नौलो ठाउँमा आएँ है। अहिले त चिसो हावा आएको है यता त। अहिले त चिसो भयो, बल्ल जाडो भयो।
समुद्रको छेउमा।
समुद्रको छेउमा है गरियो थियो। मेरो मोबाइल चोर्न आयो भने टुवाङ्ग गरिदिन्छु मैले त। आहा कति रमाइलो ठाउँ आयो। वाउ,
यता हो कि यता हो त?
उता हो, ऊ यताबाट जम्मा भयो, उता हो।
त्यही हो, त्यही हो नि।
अँ अँ कहाँदेखि कहाँ आयो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो। ल हिँड हिँड हिँड। वा कति अर्को हो, कस्तो खाले बिल्डिङ हो, कति ठुलो बोट है। त्यही म त हिँड्ने चल्ने होला भनेको त त्यहीको रहेछ कि, त्यही बस्ने। उतै हो गीताको त बिचमा हो आइज। वाउ, म त हगिदिएको त्यो उता पनि यस्तै थियो कि म त चिज रहेछ, म त साबुन पो भनिरहेको, म त हाँस लाएर। ह्यान्डमेड साबुन भन्दै भिडियो बनाएको चिज पो रहेछ, चिज लेखेको छ क्या तल त। ए, इन्डियन खानाहरू कति हो होस्टल? आहा, कति राम्रो हेडब्यान्डहरू हेर्नु त। ल, लन्डन टावर आयो, टावर ब्रिज आयो। आहा, कति राम्रो है। वाउ, क्रिसमस। यो त चक्लेटहरू। हजुर, ल उतै हो। ए के अरे हामीले खाने के अरे यो नाम भन् त? चुरोस, चुरोस कस्तो नाक हो चुरोस भयो। त्यो पहिला त्यहाँ जाऊँ न, अहिले फर्किने बेला यही बाटो। अब यो गीताको यही पो रहेछ। ल, कोरियन फ्राइड चिकन बाई निम्तो। गीता नमस्ते, गीता नमस्ते, नमस्ते, नमस्ते।
अलिअलि दिदी।
कति कति दिन भयो यहाँ खुलेको? हिजोबाट हो। अनि गीता के छोरीको साथी।
हो, म र नुनु चाहिँ अलरेडी उसमा छौँ कि।
ल, यहाँ छोरीको साथीको कोरियन फ्राइड चिकन निम्तो है रेस्टुरेन्टको नाम। ठ्याक्क टावर ब्रिजको। ल। ठुलो लास्ट इयर त ऊ त्यो अगाडि मोमो के काठमाडौँ मोमो के हो भन्ने स्टल छ क्या, त्यहाँ मोमो खाएर यहाँ ब्रिज अगाडि ठ्याक्क भिडियो बनाएर यस्तो भाइरल भयो त कि टिकटकमा। हाम्रो चाहिँ खाना रेडी गर्दैछ बाबुले।
रमाइलो गरायो तिमी त।
त्यो गीता छोरी, यता बिचको त ज्वाइँ है।
हाइकिङ पनि अलिकति नेपालको टान फेरि अर्कै हुन्छ कि है।
अब कफी आउने होला।
उहाँबाट उतो टावर ब्रिजबाट यहाँ। तिम्रो त रमाइलो भिडियो थियो।
आयो आयो, हाम्रो खाना आयो। ल, thank you. उ त्यो गएर खाऊँ ल, खाऊ न, खाऊ खाऊ न। त्यो छोरीको साथीको फुड स्टल निम्तो त्यहाँबाट। अनि यहाँ हामी चाहिँ खाना लागेको। छोरी त भोक लागेको जस्तो छ, कप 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 खाऊ खाऊ। उसलाई फेरि तातो तातो खानुपर्छ के। ल, लन्डन ब्रिज भन्ने कि टावर ब्रिज? हामी नेपाली त लन्डन ब्रिज भन्छ त्यसलाई न, खास टावर ब्रिज भन्दो रहेछ, हामी त लन्डन ब्रिज भन्छौँ। लन्डन ब्रिजको अगाडि कोरियन खाना लगाएको। ल खाऊ ल। ल खायो है। कोरियन के भन्छ अरे? कोरियन हो कि कोरियन रेस्टुरेन्ट खायो है। चिल्लाने है।
जेल लाउनु पऱ्यो।
मिठो छ फ्राइस। म त भात खाएर आएको थिएँ तिन कति 2 2:30 बजे। बुढो सपिङ गर्नु जाँदा कति मासु थियो कि चिकन थियो, झोलवाले भातै खान्छु भने भोलि बुढोले खाएपछि मलाई पनि खानु मन लाग्यो है। रनिङ गरेछ नि त, टन्न भात खाएर आएको। जे होस् बेसरी खाएको त होइन, हल्का भात खाएर आएको थिएँ, भोक नलाग्यो।
हेलो, कस्तो हुँदैछ? ठिकै छ?
एकदम मिठो छ गीता।
यो मलाई गिद्दी गर्छ यार।
छोरीले धेरै खिच्न पठाएको छु कि। ब्रिज लगाइदियो नि त्यता। मिठो छ, मिठो मिठो।
एक महिना, साढे एक महिना छ अझै।
कहिलेसम्म अरे गीता?
5th of Jan.
5th of जनवरीसम्म। क्रिसमस सकेर पनि न्यु इयर।
लु हेरौँ, जो जो नेपाली दिदी बहिनी दाजुभाइहरू होइन, जो जो यहाँ लन्डन ब्रिज घुम्न आउनुहुन्छ नि, यसो घुम्दा घुम्दा भोक लाग्यो, भोक तिर्खा लाग्यो नि, यहाँ मेरो टावर ब्रिज, यहाँ गीता छोरीको, मेरो छोरीको साथी हो। निम्तो, यता हेर त, तिम्रो उसको स्टलको नाम के अरे? निम्तो। ऊ त्यो ठ्याक्कै त्यो है, आएर खाइदिनु होला है। कोरियन होइन, कोरियन खाना है। कति आएछ है त अहिले त निम्तोमा, बाफा कति भिड भएछ क्या, आएको आएछ। कस्तो भिड भयो मान्छे है त्यहाँ गीताकोमा है। कोरियन त चल्ने के, कोरियन फुड त। छोरी खाँदैछ, टाइम छैन नि त, एकछिन खाँदै गर्दा म यसो घुम्नु पर्यो अन्त। ल, यहाँ लन्डन ब्रिज आएपछि त यहाँ खिच्नै पर्यो कालो ढुङ्गामा है, कालो ढुङ्गामा मजाले। अब लन्डन ब्रिज है। टु गर्नु पर्यो। वाउ। वाह। वाह, वाह, वाह। यस्तो पो रहेछ यता त। वाह, कति राम्रो राम्रो है। स्टारलाइट कर्नवालबाट अरे। वाह। ओइ, ह्यान्डमेड जस्तो छ त भाइ, हातले बनाए जस्तो। अँ भाइ, अन्त कति राम्रो राम्रो। वाह। मैले त हेरी यो ससेज ट्राई गर्नु मन लाग्छ, म त अहिले छोरीले किन्ने भन्नु पऱ्यो। गफ सिद्धेन। ल ल बाई, ल ल बाई बाई, ल ल बाई बाई बाई।
हुन्छ। के पो त हजुर जत्रै छ, मान्छे जत्रै छ। बेसरी घुम्यो।
Oh, this is so nice.
कति न्यानो भयो होला यिनीहरूभित्र हिँड्न।
अँ, कति राम्रो।
जाउँ न त, तर म टिल्ल परेर जाउँ न, डेलीले के भन्दो रहेछ, ए मेरो बुढी त लै लै भन्छ। जाऊँ, उ त्यो नेपालीको रेस्टुरेन्ट जाने हेर्ने, उ त्यो हेरौँ त एकछिन आइज। कपिराइट हुन्छ अब सबै। ए कति मिठो, हेलो चिकन फ्राइज, ओहो कति हो नि त। No no thank you. ओ हेर्नु त रोटी। ए हेर्नु त नानु, मिठो होला है। के अरे यो ठुलीले यस्तोमा क्रिसमसमा बनाएर खुलाउँछ है तैँले। ए तिमीले यस्तो क्रिसमसमा बनाएर खुलाउँछ है। ए यहाँ रहेछ चुरोस। हो भयो भयो, 9 पाउन्ड रहेछ, झन् महँगो रहेछ। भयो भयो, खानु मन लाग्थ्यो कि। 9 पाउन्ड, 9 पाउन्ड त अगाउनु त अगायो, 9 पाउन्ड त अति भयो। ससेज खानु मन लाग्थ्यो, खाऊँ कि नखाऊँ भयो कि, महँगो पनि रहेछ, 9.5 पाउन्ड। कस्तो अघि नै कस्तो चिकन फ्राई हेभी खायो। भोलि हाम्रो फ्यामिली डिनर छ कि फेरि, अनि त्यही भएर नखाएको भए। ससेज यहाँ पनि छ के, कता खानु मन लाग्थ्यो, खाऊँ कि नखाऊँ। कति ठुलो ब्रेडसँग रहेछ कि फेरि, नखानु पर्यो। टोकियो सोबा पो रहेछ। आम्मामा क्रम्बल के रहेछ? ए यो स्ट्रबेरी के रहेछ न? खान्न भयो स्ट्रबेरी, मलाई त्यति मन पर्दैन, गुलियो भयो मात्रै भयो, ठिकै छ खान्न। ए हुन त चिनी हालिदिन्छ होला कि। अँ ए अहिले त नेपाली रेस्टुरेन्ट रहेनछ अहिले त, काठमाडौँ के हो भन्ने खै उयो रहेछ अहिले त रहेछ, अझ त रहेछ, अहिले रहेछ, अहिले त छेउमा पो रहेछ, पहिला बिचमा थियो। टेस्ट अफ नेपाल, अँ टेस्ट अफ नेपाल ए रहेछ। जाम जाम जाम। लासिया यहीँ ऊ त्यो बिचमा थियो क्या लासिया। हामी बराबरी खाएर गएको, मोमो खाएर गएको त्यहाँ। जाम फर्क्यौँ, कति खिच्नु यहाँ मात्रै। लु अब अर्को साल भेटौँला लन्डन ब्रिजमा। यस्तो रमाइलो छ है। चक्लेट। जताबाट आएको थिएँ त्यतैबाट फर्किँदैछु कि अब घर फर्किँदै है। चिसो चिसो जाडो पनि हावा लगाइरहेको छ है। जाँदैछौँ। ल ठ्याक्कै यहीँबाट आयो नि त हो। के वाइन हो? औ बल्ल लन्डन विदेशमा छु जस्तो लाग्छ, यतातिर आयो नि बल्ल। ओ कति ठुलो ट्री हो त, आमा क्रिसमस ट्री। कति बजी छ? 8:35 भइछ। घर पुग्दा त 10 त बज्छ होला। ठ्याक्क ट्रेन स्टेसन आयो। ए यहाँ अघि हामी उतातिर गएछ है। हो हो, लु गो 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 गो। हो र। टोइलेट हेर, म एक्लै जान सक्दिनँ, सक्छ होला नि। कति ठुलो है।
वासरुम जाने हो कि? अब 1 घन्टा त लाग्छ होला है पक्का। वासरुम जानु पर्यो, कति ठुलो हो कि है यो। धेरै पैसा तिर्नु पर्यो। ट्रेन स्टेसनभित्र जुब्ली लाइन अरे। ठ्याक्कै ट्रेन आयो ल। ल आइज, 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 आइज। खाँदै हिँडेछ। हजुर, thank you. Seat पाएँ है। बस, बस। बस्दैनस्? एलिजाबेथ, एलिजाबेथ। छोरी सिकाउँदैछ कि। नेक्स्ट टाइम म एक्लै हिँड्न सक्छु भनेर होला नि त। ऊ यता, उता, ऊ माथि। अब यो ट्रेनबाट जानेहरू त काममा त भाइ सही एक्साइट हुन्छ है। My God. ल, छोरी सिकाउँदैछिन्, जहाँ लाँदै सिकाउँदै लाँदैछिन्। सधैँ छोरीहरू पछि पछि, के बुढाहरूको पछि पछि। ल, सही एक्साइट भयो। आमामामामा। यस्तो यस्तो हिँड्नुपर्छ अनि भोलिपछि घुँडा दुख्न लाग्यो भने त कहाँ यसो हिँड्न सक्छ? जति हिँड्न सक्छ अहिले हिँड्ने लु हौ। ल, अब आयो त्यत्रो हिँडेर फेरि फेरि लिफ्टमा झरेर फेरि कता कुना कतातिर हिँड्नुपर्छ हौ नि लै लै। ओ, ठ्याक्कै लु, ठिकै छ। त्यस्तोहरू लेख्दै सिकाउँदैछु। ऊ 2 मिनटमा ऊ पेडिङटन गरे, एक्टन, ह्यान्डवेल, म साउथ हलमा झर्ने हो।
टाइमर राख्नु त फोनमा।
होइन, खेल्दैन भयो, डर हुन्छ। थुत थुतै लगिदिन्छ अनि। ओ ट्रेन, त्यहाँबाट फेरि ओ ट्रेन। लु। आयो, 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 ट्रेन आयो, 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 आयो। आयो, आयो, स्टेसन, साउथ स्टेसन झरे। South station. अहिले क्या खुल्ला, वा, ओहो, नेसनल। ओ, कति स्पिडमा भाइ, आमामामा। ट्रेन गयो, ट्रेन गयो, ट्रेन गयो। गयो, गयो, गयो। ल, साउथ हल स्टेसन। आमामा, यत्रो चढेर जानुपर्छ। कता हो? ए, यता रहेछ। यता बन्द रहेछ। यता। ल, कति हिँड्नुपर्छ है अब? ल, आयो, आयो, आयो। यो त तल ट्रेन जाने होला। ल, मेरो गाउँ आइपुग्यो। लु, लेहेङ्गा लाउने मान्छेको हेर्नु त त्यहाँ को हो? ल, निस्क्यो, निस्क्यो। साउथ स्टेसन, लु, यस्तो। ल, अब बस चढ्नुपर्छ। कता हो बस स्टेसन? पारी कि पारी? ल, अस्ति पन्जाबीको के, उनीहरूको के हो, चाड थियो नि। लु, यो बाटो हेर्नु त बन्द थियो कि है।
यो बन्द गर्थ्यो। अहिले नि त यस्तो बाटो, यस्तो बिजी बाटो हेर्नु त है, सबै बन्द थियो कि अस्ति 3 तारिक होइन, नोभेम्बर 3मा भएको यो बाटो, यही बिच बाटोबाट हिँडेको म बडाबुढी। अब यो चाहिँ गुरुद्वार हो। यो अलि माथि गएर हिँड्नु पऱ्यो कि बस स्टेसन I उता उता आई होइन, उता माथि होला, अझै माथिसम्म हिँड्दै जान्छु अनि बसमा चढेर जाने हो। थुप्रै लाग्छ, 3टा 4वटा बस जान्छ मेरो घरको अगाडि। त्यहाँबाट बस स्टेसनमा झरेर 3 मिनट जति हिँड्नुपर्छ, 4वटा बस लाग्छ, जुनमा गयो भने भयो। यो गुरुद्वार कति ठुलो छ है। ट्रेन गयो। यो पन्जाबीको गुरुद्वार बिहान बेलुका हरेक दिन 600, बिहान 600 भने कि 300 जना कि हरेक दिन बिहान बेलुका त्यो 300 जना हो कि 600 जनाको बिहान बेलुका खाना पाक्छ अरे क्या यहाँ, फ्री खाना है। ओ सरबाना ल हेर्नु त, गत हप्ता त हो नि होइन, यस्तो जाम, यस्तो बिजी ट्राफिक हुने ठाउँमा बन्दै गरेर यहाँसम्म आएको कि हामी बराबर यहाँसम्म भिडियो हिँड्दै आएर फर्केको। ल यहीँबाट जानु पऱ्यो, त्यो पारी स्टेसन त्यहीँबाट चढ्नु पऱ्यो है। अस्ति लु यस्तो बन्द भयो, यस्तो बिजी ठाउँ बन्द गरेर आमा सर्लक्कै यो बाटो कति कति लेन छ, 4 लेन बाटो बन्द गरेर। बा के हो वर्ल्ड वाइड खाना, Belgium, Italian, UK, USA dollar, USA dollar फेरि। ए बोल्यो क्या हो, अब कस्तो हिँडेको। ए हित्रो जाने एयरपोर्ट जाने बस आयो ल हेर लु नोभेम्बर 3मा यस्तो बन्द गरेर यहाँ बाटैबाट हिँड्ने त आज त यस्तो ल क्रस गर्न पनि गाह्रो हेर्नु त। अब ए यहाँबाट त दुइटा मात्रै पो लाग्छ ऊ माथिबाट। पहिले E5 जान्थ्यो, अहिले E5 जान साँच्चै। यहाँबाट दुइटा बस मात्रै लाग्छ, उता अलिक माथि गयो भने त तिनवटा लाग्थ्यो। ए ठ्याक्कै आयो, 120 आयो, 120 आयो आयो, बस आयो, बस आयो, बस आयो। Thank you. कता जाने, माथि पनि नजानु पर्ला, अब यहीँ जाउँ। ल झऱ्यो हो, 9:45 भयो गएको थिएँ घर पुग्दा। अब 5 मिनट पनि लाग्दैन अब यहाँबाट, 5 मिनटको बाटो अब। सुनसान के सुनसान त के, गाडी त हिँडिराखेको छ, मान्छे एउटा नि भेटेको छैन क्या। अब घर 2 मिनटमा पुग्छ, घर जाँदैछु।
Thank you for watching.